हेलो एन्ड नमस्ते, स्वागत छ मेरो च्यानलमा हैन। तपाईहरु यो च्यानलमा कृपया नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्स्क्राइब गरेर साथ दिनुहोला। अनि मैले चाहिँ सधैँ बाइक स्कुटर सिकाएको मात्रै हाल्दै थिएँ हैन। आज चाहिँ मैले सानो गाडीको ट्रायल कसरी दिने हैन, कसरी पास गर्न सकिन्छ र सिस्टम के के हो सुरुदेखि अन्तिमसम्मको भिडियो देखाउँदैछु हैन। यो चाहिँ हाम्रो अलिक सानो ठाउँ चाहिँ यहाँ चाहिँ मैले ठुलो ठाउँमा एकदम ट्रायलको सेम ट्रायलकै देखाउँदैछु तपाईहरुलाई कहाँ के गर्ने हैन, कुन ठाउँमा के गर्दाखेरि कति नम्बर काटिने, कसरी पास गर्ने भन्ने विषयको भिडियो बनाउँदैछु, देखाउँदैछु है। कृपया हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला र च्यानललाई लाइक। यहाँबाट स्टार्ट पोइन्ट हुन्छ गाडीको चाहिँ। सुरुमा हामीले गाडीमा सुरुमा बसिसकेपछि चाहिँ सिट बेल्ट बाँध्न पर्यो फर्स्टमा, अनि लुकिङ ग्लास मिलाउनु पर्यो। लुकिङ ग्लास मिलाइसकेपछि ह्यान्ड ब्रेक डाउन गरेर बिस्तारै क्लचले मात्रै अगाडि बढाउनु पर्यो। बाहिरी लाइनलाई यो डिभाइडरको माथिको भाग अर्थात् टाउकोलाई हेर्दै बिस्तारै अगाडि बढाउने अनि अङ्ग्रेजी 8 बनाउने हामीले। अनि अगाडिको पोललाई च्याप्दै जाने, यतिकोलाई च्याप्दै जाने। जति सक्दो हामीले स्लो पनि गर्न मिल्छ गाडीलाई, रोकेर बस्न चाहिँ मिल्दैन, एकदम स्लो डाउनमा गाडी गुडाउन पर्ने हुन्छ। यसरी बिस्तार घुमाउँदै जानुस्, बाहिरी लाइनलाई फलो गर्दै गर्दै बिस्तारै जानु होला। यसरी बिस्तारै जाँदा अगाडिको हाम्रो कर्नरको पोललाई चाहिँ एकदमै, कर्नरको डिभाइडरलाई एकदमै ध्यान दिन पर्ने हुन्छ। हामीले ट्रायलमा चाहिँ 1.5 गर्ने, यहाँ चाहिँ आइपुग्दा चाहिँ हाम्रो 1 राउन्ड भयो। अब हामीले हाफ राउन्डमा चाहिँ हाम्रो एक राउन्ड पुरा भइसकेको छ, जुन भिडियोमा तपाईँ देख्न सक्नुहुन्छ। यो भिडियोमा अझ अस्पष्ट हुनुभयो भने कमेन्ट गर्नुहोला कृपया, अझ म अर्को भिडियो नि बनाउने छु। यो चाहिँ हाफ राउन्ड। अब यो हाफ राउन्डमा चाहिँ हामी बाहिर निस्किन पर्ने हुन्छ। त्यो दुईटा डिभाइडरको बिचबाट लाइन पनि देखाएको छ, हामीले त्यहाँबाट निस्किने। अब योभन्दा धेरै घुम्यो भने चाहिँ हामी फेरि फेल हुने सम्भावना, फेल होइन्छ। अब अलिक क्लच छोडिदिँदै जाने हामी, यहाँबाट सर्र जाने। स्पिड ब्रेकर आइसकेको छ हाम्रो। स्पिड ब्रेकरमा चाहिँ हामीले ब्रेक पनि नलिने, क्लचलाई फ्री छोडिदियो भने सर्लक सर्लक जान्छ। क्लचलाई फ्री छोडिदिनु होला। यसरी नै सर्लक सर्लक जाने हामी। 5वटा स्पिड ब्रेकर हुन्छ। स्पिड ब्रेकर सकेपछि चाहिँ हामी साइड लाइट बाल्न पर्ने हुन्छ। राइटपट्टिको साइड लाइट बालेन भने चाहिँ हाम्रो 10 मार्क्स घट्छ। जुन यो गाडीले राइटपट्टिको साइड लाइट बालिरहनु भएको छ, यो सिधा नहुने जेलसम्म बालिरहने। अब यहाँ अगाडि चाहिँ हाम्रो जेब्रा क्रसिङ छ। हामीले जेब्रा क्रसिङको अगाडि पुग्दा चाहिँ ट्राफिक लाइट हेर्न पर्यो। रातो बल्यो, हामी रोक्यौँ, हरियोमा चाहिँ सर्र जाने, सर्र जाने। उकालो आइसकेपछि अब एक्सिलेटर लिने, सर्र एक्सिलेटर लिएर अगाडिको लाइनलाई नछुइकन रोक्ने। रोकिसकेपछि चाहिँ अगाडि उठाउने, ट्राफिक सरले अगाडि जानुस् भनेपछि अनि ओह्रालोमा गएर फेरि रोक्ने। ओह्रालोमा यसरी रोकिसकेपछि फेरि सर्र जाने। अब चाहिँ सिधा हाम्रो ओह्रालोबाट चाहिँ सिधा एल ब्याक एल पार्किङमा जाने हुन्छ है। यसरी हामी पार्किङमा आइसकेका छौँ। अब पार्किङबाट अगाडिसम्मको त्यो दुईवटा डिभाइडरसम्म जाने हामी। अनि दुईवटा डिभाइडरबाट दुईवटा डिभाइडरमा पुगिसकेपछि ट्राफिक सरले अगाडि पछाडि आउनुहोस् भन्नुहुन्छ। अनि हामी लेफ्ट साइड च्याप्दै बिस्तारै आउने, लेफ्ट साइडलाई धेरै ध्यान दिने। हो, यो हाम्रो एरोले देखाएको क्रसनिर आइपुगेपछि चाहिँ पुरै लेफ्ट काटिदिनु पर्ने हुन्छ। हामी लेफ्ट जाने भएर तपाईँले लेफ्ट साइड यत्तिको च्याप्नु पर्यो। यत्तिको ग्यापमा लेफ्ट साइड च्यापिएन भने चाहिँ हाम्रो अगाडि भागले राइट साइडपट्टि छुने सम्भावना हुन्छ।
यसरी बिस्तारै गुडाउँदै पछाडि आउन पर्ने हुन्छ। हामी लेफ्टतिर नै हेर्ने यत्तिकै, अनि अझ अझ जाने, अझ। अब यो गाडी जसरी सिधा हुन्छ, अब यो गाडी जसरी लाइनसँग सिधा हुन्छ नि, त्यसरी नै सिधा भइसकेपछि चाहिँ दुई राउन्ड सिधा गर्ने। हामी रोकेर गर्न नि मिल्छ, नरोकी सिधा गर्न नि मिल्छ। सिधा पछाडि जाने। अब यो डिभाइडरनिर ठ्याक्क पुगेपछि चाहिँ योभन्दा अलिक पछाडि जान नि मिल्छ, यत्तिकैबाट नि मिल्छ। अब यहाँबाट चाहिँ अगाडि जाने, सिधा अगाडि निस्केर पार्किङमा राखिदिने। ल, यो भिडियोमा यति नै, अर्को भिडियोमा भेटौँला। केही कन्फ्युज भयो भने कमेन्ट गर्नुहोला, फेरि म अर्को भिडियोहरू बनाउने छु। Bye bye.